अमेरिकाको सेफको हातको चाउमिन चाहिँ यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ यार। सम्पूर्णमा माघे सङ्क्रान्तिको एकदमै हार्दिक शुभकामना व्यक्त गर्दै अब चाहिँ बिहानीको सुरुवात एकदमै चिसो पानीले नुहाएर मस्तसँग भइरहेछ भने तपाईँहरूको बिहानीको सुरुवात कसरी भइरहेछ कमेन्ट गर्नु होला।
गाइज
आज नुहाउनुको लागि साबुन स्याम्पूलाई छोडेर आफ्नै करेसा बारीमा उत्पादन भएको एकदमै अर्ग्यानिक गुल्जोलाई लिएर यसको रसले नुहाइरहेको छु।
एकदमै यस
चिसोले त गाइस के हो यस्तो भइरहेछ यार, तेल लगाउन पनि हाल लागिरहेन।
माघे
सङ्क्रान्तिको उपलक्ष्यमा गाइस म सबैको घरमा कोसेली बाँड्न गइरहेको छु। तपाईँहरू आफ्नो घरको लोकेसन कमेन्ट गर्नु होला, नत्र भने कसरी दिन्छु यार लोकेसन थाहा नभएपछि।
त फर्स्ट
फर्स्टमा मामाको घरमा दिएर म चाहिँ यता पुल हेर्न आएको त गाइस हेर्दै हेर्दै बसेँ म त।
पुल
सिसाहरू व्यवस्थापन गर्ने ठाउँ भनेको नदीको किनार हो र गाइस मैले यस्तो किन हो भने भन्दाखेरि हेर्नुहोस् त गाइस यता पुरै सिसा फालेर यार फुटाएर सिसाहरू पनि कस्तो गरे।
मैले
अन्तिममा यो सिसालाई यता फाल्नु भन्दा त गाइस एक ठाउँमा जम्मा गरेर सिसाहरू लग्नेवाला आउँछ, लग्नेवालाले दिएको भए गाइस सिसा पनि व्यवस्थापन हुन्थ्यो अनि पैसा पनि आउँथ्यो कि।
सिसा के
कृपया फाल्नेवालाको सम्म यो भिडियो पुगेपछि आइन्दादेखि यस्तो नगरिदिनु होला भन्ने म हात जोडेर अनुरोध गर्दछु।
आई
सिसाहरू मात्र फाल्ने होइन कि प्लास्टिकहरू के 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 फाल्छन्, कृपया नफालिदिनु होला भन्न चाहन्छु म चाहिँ।
सागर
बसन्त कृष्णले म यिनीहरूलाई एकदमै म्यादीको तयारी गरिरहेको छु। हेर्नुहोस् त भैया असली जिन्दगीको मजा त तुम ले रही हो यार।
त
हेर्नु न यार गाइस यता कपालहरू मस्तसँग बसेका छन् अनि यता चाहिँ सिङ्गल बसेर एउटा चोरो भएर नि सिङ्गल बसिरहेको छ अनि हामीहरू चाहिँ कताबाट हुन्थ्यो मिङ्गल यार, यस्तो गाह्रो हुने रहेछ।
रहेछ
बिचरा उल्लु यार कसरी बसेछ, म कति हाँसु।
के
जिन्दगीको असली मजा त गाइस सिङ्गलहरूको लागि हो। सिङ्गल लाइफ is rock भन्दै गाइस म चाहिँ यस्तो चाउमिनहरू बनाउन गइरहेको छु।
के
तपाईँहरू खाएपछि एकदमै ढल्नुहुन्छ क्या। चाउमिनलाई बोइल गरेर गाइस त्यसपछि राख्नु होला चुल्लोमा भाँडो। चुल्लोमा भाँडो राखिसकेपछि अनि त्यसमा हाल्नु होला तेल, अलि तेल बढी हाल्नु होला, बढी हालेपछि राम्रो हुन्छ क्या।
के
यसलाई यसरी पकाएर फेरि हाल्नु होला गाइस चाउमिन।
चाउमिन
चाउमिनलाई हालेर गाइस फेरि यसलाई खराल्नु होला मस्तसँग, सबै मिक्स गर्नु होला। अनि गाइस मसलाहरू पनि मिक्स गरेर एकदमै मिठो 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 चाउमिन रेडी हुन्छ त।
के
फेरि मलाई चाहिँ गाइस खासै खानको लागि मन पर्दैन, मलाई बनाउने मात्र हो कि मन पर्ने भनेको।
मलाई
त्यसैले गाइस म चाहिँ यति मात्र खान्छु के, बढी खाएपछि हल्का राम्रो।
त्यसको
जहिले नि म मात्र खान्छु कि, मलाई चाहिँ यस्तो राम्रो लाग्दैन।
हुँदैन
म तपाईँहरूलाई भनिदिन्छु अलिकति खानुहोस् त गाइस।
पनि
तपाईँहरूलाई खुवाएर गाइस जब खाने पालो मेरो अलिकति त खानु पर्यो नि, आफूले बनाएर नखाने त चान्सै भएन नि त।
आफूले
त्यसैले गाइस गुवाम कि गुवाम गुवाम कि गुवाम खाएर गुवाम गुवाम पारेर यस्तो मिठो भइरह नि यार, स्वर्गमा पुगे जे भइरह क्या, एकदमै मिठो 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 भइरह।
त।